गुड आफ्टरनुन नै सबैजनालाई, सबै आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। अस्ति मैले हालेको एउटा भिडियोमा सप्लाई कम्पनीको बारेमा मैले सप्लाई कम्पनी के कस्तो हुन्छ सप्लाई कम्पनीको बारेमा हैन सबै कुराहरू भनेको थिएँ। त्यसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ। उहाँहरूको कमेन्ट चाहिँ धेरैजनाको लगभग सेम सेम भएको हुनाले चाहिँ आज म चाहिँ उहाँहरूको कमेन्ट चाहिँ को रिप्लाई दिने कोसिस गर्नेछु हैन। अनि तपाईहरुको एक्स्ट्रा मैले कमेन्ट हेरेर चाहिँ मैले भिडियोमै तपाईहरुलाई कमेन्टमा भन्दा पनि भिडियोमा राम्रोसँग भनिदियो भने चाहिँ तपाईहरुले बुझ्नुहुन्छ भनेर मैले आज यो भिडियो बनाउने कोसिस गरेको हो हैन। अब मेन भनेको त्यहाँ एकदम मोस्टली कमेन्ट भनेको चाहिँ सप्लाई कम्पनी कसरी थाहा हुन्छ दाइ नेपालबाट भन्नुहुन्छ हैन। तपाईहरुको के हुन्छ भने चाहिँ सप्लाई कम्पनी कसरी थाहा हुन्छ भने चाहिँ तपाईहरुको चाहिँ डाइरेक्ट तपाईको वर्क पर्मिट एउटा कुनै कम्पनीको निकाल्छ, रोमानियाको एउटा कम्पनीको हैन, अफर लेटर नै त्यो कम्पनीको निकाल्छ हैन। तपाईको के अरे सप्लाई कम्पनी चाहिँ हामीलाई थाहा हुँदैन, किनभने चाहिँ तपाईको चाहिँ यिनीहरूले चाहिँ जुन दलेहरू हुन्छ नेपालबाट रोमनिया पठाउने दले जस्तै एजेन्सी अब मेन पावर हुन्छ, उहाँहरू चाहिँ के गरे हुन्छ भने चाहिँ तपाईँको यहाँ एउटा कुनै पनि कम्पनीको तपाईँको लोकेसन हालिदिन्छ है, तपाईँको एउटा ब्ल्याक लिस्टमा नपरेको कम्पनीको चाहिँ लोकेसन हालिदिन्छ। अनि सबै त्यहाँको त्यो सबै गुगलमै हुन्छ, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ आफ्नो वर्क पर्मिट अफर लेटरको हैन कम्पनीको नाम हाल्नुभयो भने त्यहाँको सिपिएन नम्बर सबै त्यो कम्पनीको डिटेल तपाईँको वर्क पर्मिट अफर लेटरमा हालिदिएपछि तपाईँहरूलाई चाहिँ थाहा हुँदैन कि यो कम्पनी मेरै हो भनेर भन्नुहुन्छ। तर चाहिँ तपाईँहरूले चाहिँ तिनीहरूले चाहिँ just fake work permit fake offer letter बनाएको हुन्छ। अनि त्यसपछि चाहिँ सबैको हुँदैन, सबैको एउटै रियल कम्पनी नै हुन्छ। तर चाहिँ धेरै जसोको अहिले चाहिँ धेरै तपाईँको 90-95% चाहिँ तपाईँको चाहिँ सप्लाई कम्पनी नै हुन्छ। तपाईँको चाहिँ अफर लेटर एउटा कम्पनीको अनि वर्क पर्मिट एउटा कम्पनीको, यहाँ तपाईँलाई रोमनिया ल्याइसकेपछि चाहिँ त्यो कम्पनीमा नलैकन अर्कै कुनै पनि कम्पनीमा पर्न सक्नुहुन्छ है। धेरैजनाले अहिले धेरैजनाको त्यस्तै भएको छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले नि अब कुरा बुझिराख्नु होला। अनि त्यस्तो हुन्छ। अनि तपाईँको चाहिँ सप्लाई कम्पनी भनेको त तपाईँहरूलाई यहीँ आएपछि थाहा हुन्छ कि तपाईँले चाहिँ अब जस्तै तपाईँको वर्क पर्मिट अफर लेटरमा मेरो त यो कम्पनी छ, म त त्यहाँ कम्पनीमा गएर काम गर्ने रहेछ भनेर तपाईँ चाहिँ उहाँलाई त्यो आउनुहुन्छ, यहाँ गएर अर्को कम्पनीमा काम गर्न पर्दाखेरि चाहिँ मन अलि अर्कै हुन्छ होइन। त्यो हो। तर चाहिँ थाहा हुँदैन हामीलाई, किनभने चाहिँ तपाईँको यहीँ आएपछि थाहा हुन्छ कि सप्लाई कम्पनी रहेछ भन्ने होइन। यहाँबाट अन्त अन्त लाने त्यस्तो काम गर्छ। सप्लाई कम्पनीको बारेमा चाहिँ तपाईँलाई होला चाहिँ उहाँबाट थाहा हुँदैन, यहीँ आएपछि थाहा हुन्छ कि अब तपाईँको एजेन्ट यता छ र अब तपाईँको त्यही कम्पनीबाट वर्क पर्मिट अफर लेटर निकालेको भने चाहिँ तपाईँहरू चाहिँ त्यही कम्पनीमा पर्नुभयो। नत्र कुनै कुनै एक दुईवटा मेन पावर छ जुन real work permit real offer लेटरहरू निकाल्छ, उहाँहरूको नि अब कम्पनी डाइरेक्ट कम्पनीमै हायर गर्छ। अब तपाईँको चाहिँ नत्र चाहिँ अरू 95% यत्तिकै पठाइदिन्छु भनेको आशमा देखाउने चाहिँ सबै तपाईँको सप्लाई कम्पनीमै हाल्छ। 95% 90% चाहिँ 100% सप्लाईमै पर्नुहुन्छ। जति पनि रोमनिया आउनुभएको छ उहाँहरूलाई सोध्न सक्नुहुन्छ होइन। अनि तपाईँको चाहिँ अर्को क्वेसन थियो, एकजनाले भन्नुभएको थियो दाइ मेरो अफर लेटर र वर्क पर्मिटमा चाहिँ युएसडीमा छ होइन स्यालेरी, त्यसले कुनै एम्बेसीमा केही असर गर्छ कि गर्दैन भनेर भन्नुभएको थियो। तपाईँलाई केही पनि असर गर्दैन है, त्यो स्यालेरी चाहिँ यति युएसडी अथवा यति डलर भनेर तपाईँको मेन्सन छ भने उमा अफर लेटरमा तपाईँहरू डराउनु पर्दैन, तपाईँलाई केही पनि गर्दैन, ढुक्क भएर बस्नु है तपाईँ पनि। अनि अर्को पनि ब्रदरले के भन्नुभएको छ भने दाइ दिल्ली एम्बेसीमा कस्तो क्वेसन सोध्छ, गाह्रो सोध्छ कि सजिलो भनेर सोध्नुहुन्छ। तपाईँलाई त्यति गाह्रो सोध्दैन है इन्टरभ्यूमा चाहिँ, त त्यस्तो गाह्रो भन्नै नसक्ने टाइपको सोध्दैन। तपाईँलाई नाम सोध्ने हो, कम्पनीको बारेमा, स्यालेरी, तपाईँको कहाँ कुन ठाउँमा जाँदै हुनुहुन्छ, कम्पनीको नाम के हो, जस्ट नर्मल तपाईँको आफ्नो बारेमा सोध्ने हो, त्यति हो। कसैलाई त दुई तिनवटा पनि सोधेर छोडिदिन्छ, कसैलाई चाहिँ 5-7वटा 10-12वटा पनि सोध्न सक्छ कुरा। तपाईँहरूले चाहिँ नआत्तिकन दिमाग चारतिर नघुमाइकन दिनुभयो भने चाहिँ इन्टरभ्यू भयो भने त्यसरी अब चारतिर दिमाग घुमाउनु भयो भने फेरि आफूलाई डर भयो भने जानेको क्वेसन बिर्सिनुहुन्छ। त्यही भएर नर्मल क्वेसन सोध्दा तपाईँ डराउन पर्ने कुरै छैन, 100मा 100% तपाईँले कटाउनुहुन्छ, त्यो गाह्रो छैन। त्यही भएर चाहिँ ढुक्क भएर दिनु, तपाईँलाई सजिलै सोध्छ, त्यस्तो गाह्रो सोध्दैन, ढुक्क भएर जाँदा हुन्छ। तपाईँले हल्का आफ्नो बारेमा र कम्पनीको बारेमा तपाईँले हल्का बेसिक कुराहरू सिक्नुभयो भने चाहिँ ढुक्क भएर बस्नु, पास हुनुहुन्छ तपाईँ। अनि अर्को क्वेसन गर्नुभएको छ एउटा ब्रदरले होइन, दाइ काम कसरी चेन्ज गर्ने, कति टाइमपछि काम चेन्ज गर्न मिल्छ भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ के हुन्छ भने चाहिँ तपाईँको चाहिँ डाइरेक्ट कम्पनीमा तपाईँ आउनुभयो भने चाहिँ तपाईँको अब जति पनि लाग्न सक्छ, अब तपाईँको कति वर्षको कन्ट्र्याक्ट छ अथवा तपाईँलाई कम्पनीले चाहेन र तपाईँलाई निकालिदियो भने चाहिँ अब तपाईँले चेन्ज गर्न सक्नुहुने भयो तपाईँको त्यहाँको एनओसी लेटरहरू लिएर होइन। तर नत्र चाहिँ तपाईँले चाहिँ 2 वर्षसम्म चाहिँ तपाईँको कन्ट्याक्ट छ भने 2 वर्ष चाहिँ त्यही कम्पनीमा गर्नुपर्छ, त्यसपछि चाहिँ अथवा एक काम चेन्ज गर्नलाई 1 वर्षमा मिल्छ होइन। तर तपाईँ चाहिँ अब मन आफूले चाहनुभयो भने चाहिँ 1 वर्षपछि एनओसी लेटर कम्पनीले दियो भने चाहिँ तपाईँले काम चेन्ज गर्नु मिल्छ। तर सप्लाई कम्पनीमा के हुन्छ भने चाहिँ तपाईँको कुनै ठाउँमा गएर काम गर्नुभयो, त्यहाँ काम सकियो भने त्यो कम्पनीबाट तपाईँलाई फेरि यताको उसले अर्को ठाउँमा लैदिन्छ क्या। तपाईँलाई सप्लाई कम्पनीमा चाहिँ काम चेन्ज भएको भए हुन्छ, एउटै काम फिक्स हुँदैन, त्यति मात्रै फरक हो होइन। काम चाहिँ चेन्ज गरेको गरे गर्नुपर्छ, किनभने चाहिँ अब बोससँग यताको उताको कुरा मिल्दैन, त्यसपछि चाहिँ त्यहाँबाट निक्लिन्छ, जता धेरै बोसलाई पैसा आयो त्यतै लान्छ। त्यही भएर चाहिँ सप्लाई कम्पनीमा चाहिँ काम चाहिँ यो ऊ भन्ने हुँदैन, चेन्ज गरेको गरे गर्नुपर्छ। तपाईँको डाइरेक्ट कम्पनीमा आउनुभएको छ भने चाहिँ 1 वर्षपछि काम चेन्ज गर्न मिल्छ है यहाँ। अनि एकजना सिस्टरले भन्नुभएको छ फेरि होटेलमा कस्तो हुन्छ काम भन्नुहुन्छ। अब काम चाहिँ तपाईँ चाहिँ के काममा आउने हो त्यसमा भर पर्छ। अब तपाईँ कुकमा आउने हो भने त्यो अनुसारको हुन्छ, अब वेटरमा आउने हो, अब क्लिनरमा आउने हो होइन, तपाईँ के बारिस्टा होइन केमा आउने हो तपाईँहरू त्यसमा आउनु, त्यसमा काम फरक फरक हुन्छ। तर चाहिँ अब रुल अनुसारले चाहिँ अब तपाईँको मेन भनेको होटेल लाइनमा भनेको 8 घन्टा ड्युटी हुँदै हुँदैन, 10-12 घन्टा हुँदै हुन्छ। तपाईँको नर्मल्ली भयो भने 12 घन्टा ड्युटी भयो भने नि तपाईँको 6 दिन काम, कसैको 5 दिन काम त्यस्तो हुन्छ होइन। नत्र नर्मल्ली चाहिँ होटेलमा हुने भनेको 1 दिन काम 1 दिन छुट्टी, 2 दिन काम 2 दिन छुट्टी, तर 15-16 घन्टा काम हुन्छ है नर्मल्ली चाहिँ, जता पनि हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ है। त्यही भएर चाहिँ तपाईँ के काममा आउनुहुन्छ त्यो कामको चाहिँ अब नलेज हुनु पऱ्यो हल्का, नत्र चाहिँ तपाईँले जे काम नै गर्नुपर्छ, तपाईँले ए म कुक हो भनेर कुक मात्रै गर्ने होइन, यताउति सबै सरसफाइ यता सबै आफूले गर्नुपर्छ है काम चाहिँ। अनि एकजना ब्रदरले फेरि पनि भन्नुभएको छ मोस्ट सबैजनालाई चाहिने भनेको चाहिँ के भन्दाखेरि भिसा कतिको दिएछ दिल्ली एम्बेसीमा भनेर हो। त्यो चाहिँ दिल्ली एम्बेसीमा तपाईँले राम्रो गर्नुभएको छ भने, तपाईँले इन्टरभ्यू राम्रो दिनुभएछ भने होइन, सबैको प्रश्नहरू राम्रोसँग दिनुभएको छ भने, सबै भन्नुभएको छ भने तपाईँको रिजेक्ट हुने चान्स एकदम कम हुन्छ क्या। त्यहाँ चाहिँ तपाईँलाई त्यस्तो हार्ड क्वेसन सोधेर तपाईँलाई एकदम हार्ड अब 100 जनामा 20 जना पास त्यस्तो गराउँदैन। तपाईँको राम्रोसँग इन्टरभ्यू दिनुभयो भने तपाईँको सबै पास हुन्छ। अब अस्ति भर्खर एउटा भाइको साथ ग्रुप गएको 14 जना, 14 जनामा सबै पास भएर आएको छ। अब त्यस्तो हुन्छ। तपाईँले चाहिँ त्यहाँ फेल हुने कुनै कुनै रिजनले फेल हुने कारण छुट्टै, तपाईँको कम्पनीहरू, अब कम्पनी एउटै छ, डकुमेन्टहरू सबै एउटै छ, अब तर भिसा दिएन, अरूलाई दियो तर एक दुईजनालाई दिएन भने चाहिँ तपाईँहरूको कमजोरी हुन्छ। त अब इन्टरभ्यू राम्रो नदिएर हुनसक्छ होइन, अब तपाईँहरूको बोल्ने शैली अब त्यहाँ त्यसलाई मन परेन भन्ने हुनसक्छ। अब कुनैले तपाईँले दिनभन्दा अगाडि कसैले एउटाले इन्टरभ्यू दिएको थियो, त्यसले चाहिँ उसको मुड खराब बनाइदियो भने तपाईँलाई चाहिँ त्यसको रिस चाहिँ तपाईँमाथि परेर अब भिसा रिजेक्ट गरिदिन सक्छ, त्यस्तो नि पर्न सक्छ है कुनै कुनै बेला भनेर। तर चाहिँ तपाईँले चाहिँ आफ्नो लागि बेस्ट दिनुभएको छ भने चाहिँ तपाईँको चाहिँ भिसा रिजेक्ट भनेको धेरै कम छ, एकदम धेरै। तपाईँले नाके बराबर तपाईँले आफ्नो राम्रोसँग गरिदिनु भयो भने तपाईँले उमेरले, एकजना ब्रदरले उमेरले मेटर गर्छ कि गर्दैन भन्नुभयो भने उमेरले मेटरै गर्दैन। तपाईँले चाहिँ ढुक्क भएर जानुहोस्, राम्रोसँग इन्टरभ्यू दिनुहोस्, डकुमेन्टहरू सही सलामत राम्रो ओरिजिनलहरू डकुमेन्टहरू सब्मिट गर्नु, तपाईँलाई भिसा रिजेक्ट हुँदै हुन्न। यहाँ 22 वर्षको 19-20 वर्षको आइरहेको छ मान्छेहरू, तपाईँलाई डराउनु पर्दैन। आफूले राम्रोसँग इन्टरभ्यू दिनुहोस्, 100मा 100 पास हुन्छ होइन। त्यही भन्दै आजको भिडियो मैले यहीँ गर्छु। त्यही मेन भनेको सप्लाई कम्पनीको बारेमा चाहिँ मैले इन्फर्मेसन दिन खोजेँ, तर चाहिँ एक दुईवटा बुँदाहरू पनि टिपेर तपाईँहरूलाई चाहिँ सहयोग हुन्छ भनेर मैले भिडियो बनाएको। सी you next vlog, त्यतिसम्मको चाहिँ जय श्रीराम, जय बाई, जय नेपाल है।